भन्छ जीवनमा कसरी अलिकति बढी सन्तुष्टि पाउने, कुन कुरालाई महत्व दिने, अनि सायद सबैभन्दा महत्त्वपूर्ण चाहिँ हरेक सानोतिनो कुरामा बेकारमा तनाव नलिन कसरी सिक्ने।
सुन्दा त ठिकै लाग्छ।
हो, सुन्दा अलि ठाडो भाषा जस्तो लागे पनि यसको छुरो कुरो चाहिँ अलि गहिरो छ क्या।
कस्तो गहिरो? मतलब के भन्नु खोजेको खासमा?
लेखकको मुख्य तर्क के हो भने नि, हामीले साँच्ची नै यी हरेक कुरामा वास्ता गर्न छोड्नुपर्छ रे।
ए, त्यो त लापरवाही भएन र?
होइन, त्यही त हो नि मुख्य कुरा। लापरवाही हुनु भनेको पटक्कै होइन रे। बरु हामीसँग भएको सीमित ध्यान, समय, ऊर्जा, जसलाई लेखकले अलि रमाइलो पारामा हाम्रो फक दिने क्षमता भनेका छन् नि, त्यसलाई कहाँ र कसरी लगाउने भन्ने छनौटको कुरा हो रे के। यहाँ फक भन्नाले हाम्रो त्यही सीमित मानसिक स्रोत, मतलब ध्यान र ऊर्जा हो, जसलाई हामीले बुद्धिमानीपूर्वक खर्च गर्नुपर्छ।
ए, बुझे। मतलब छनौटको कुरा भयो, प्राथमिकताको कुरा भयो।
एकदम।
हो नि, हाम्रो वरिपरि त कति धेरै कुरा छन् जसले हाम्रो ध्यान खिच्छन्। सामाजिक सञ्जाल भयो, समाचार, अरूका विचार, विज्ञापन, कति हो कति।
हो त नि।
तर ती सबै बराबर महत्त्वका त हुँदैनन् नि, होइन र?
पक्कै हुँदैनन्।
हो, त्यही। वास्तवमा कुन कुराले हाम्रो जीवनमा अर्थ राख्छ, कुनले राख्दैन भनेर छुट्याउने विवेक विकास गर्न नै यसको मूल सन्देश हो जस्तो लाग्यो मलाई त।
हो, एकदमै। त्यसो भए आज हामी यही किताबबाट निकालिएका केही मुख्य सूत्रहरूलाई अलि खोतल्ने प्रयास गरौँ न त है।
हुन्छ, हेरौँ न त।
हेरौँ त, हाम्रो जीवनका चुनौतीहरूलाई अलि फरक नजरले हेरेर कसरी अझ अर्थपूर्ण जीवन जिउन सकिन्छ कि। ल, सुरु गरौँ है त पहिलो बुँदाबाट।
ल।
पहिलो र सायद सबैभन्दा आधारभूत आइडिया यही हो, हामीसँग सीमित फकहरू छन्। अर्थात् हाम्रो मानसिक ऊर्जा, ध्यान, समय, यी सबै सीमित छन्। एक किसिमले हाम्रो ध्यान भनेको मोबाइलको ब्याट्री जस्तै भयो क्या। बिहान फुल चार्ज हुन्छ अनि दिनभरि विभिन्न कुरामा खर्च हुँदै जान्छ।
हो त।
अब हरेक सानोतिनो कुरामा, फेसबुकको हरेक पोस्टमा, हरेक समाचारको टुक्रामा, भेटे जति सबै मान्छेको विचारमा अल्झिने हो भने त त्यो ब्याट्री दिउँसो नपुग्दै सकिन्छ नि, होइन र?
सकिन्छ। त्यो त व्यवहारिक पनि भएन, बुद्धिमानी पनि भएन।
हो नि। लेखकले पनि आफ्नै अनुभव सेयर गरेका छन् क्या।
ए हो र? कस्तो अनुभव?
उनी 21 वर्षको हुँदा जिन्दगीमा एकैपटक धेरै समस्या आएछन्। जागिर गुमियो, प्रेम सम्बन्ध टुट्यो, भएको एउटा गाडी पनि काम नलाग्ने भयो।
ओहो, बिचरा।
ध्यान दिए कि उनी नराम्ररी डिप्रेसनमा फसे रे। पछि मात्र उनले बुझे, आफ्नो ऊर्जा त ती कुराहरूमा मात्र लगाउनु पर्ने रहेछ जसले साँच्चै आफ्नो जीवनमा फरक पार्छ, जसको आफ्नो लागि अर्थ छ। यहाँ विचार गर्नुपर्ने कुरा के छ भने नि, यो अवधारणाले हामीलाई एकछिन रोकिएर सोच्न बाध्य बनाउँछ। मेरो लागि साँच्चै के महत्त्वपूर्ण छ? मेरो जीवनको मूल्य के हो?
हो।
जब हामी यो कुरामा स्पष्ट हुन्छौँ, तब मात्र हामी त्यो सीमित ऊर्जा, त्यो फक दिने क्षमता सही ठाउँमा लगाउन सक्छौँ।
एकदम।
आजको यो सूचना र हल्लाको युगमा, जहाँ चौतर्फी रूपमा हाम्रो ध्यान तान्न खोजिन्छ, त्यहाँ "होइन, यो मेरो लागि महत्त्वपूर्ण छैन" भन्न सक्नु आफैमा ठूलो शक्ति हो क्या।
हो नि, कति गाह्रो छ त्यो भन्न।
गाह्रो छ, तर सबै कुरालाई उत्तिकै महत्त्व दिन सकिँदैन र दिनु पनि हुँदैन भन्ने यथार्थ स्वीकार्नु नै पहिलो पाइला हो जस्तो लाग्छ। हो नि, नत्र त जता हावा चल्यो उतै उडे जस्तो भइन्छ। यो त भयो पहिलो कुरा, आफ्नो ध्यान र ऊर्जा छानी छानी खर्च गर्ने।
ठिक हो।
अब यसैसँग जोडिएर आउँछ अर्को रोचक विचार। हामी सबै खुसी चाहन्छौँ, होइन? तर खुसी कहाँ भेटिन्छ त?
कहाँ भेटिन्छ?
किताबले भन्छ, खुसी समस्या रहित जीवनमा होइन रे।
ए।
बरु समस्याहरू समाधान गर्ने प्रक्रियामा छ रे। यो सुन्दा अलि अनौठो लाग्दैन?
हाँ, अलि अनौठो त लाग्यो। मतलब हामी प्राय सोच्छौँ, आहा, मेरो जीवनमा यो समस्या नभइदिएको भए म कति खुसी हुन्थ्यो होला।
हो त, सबैले त्यही सोध्छन्।
तर लेखकको तर्क के छ भने जीवनबाट समस्याहरू कहिले हट्दैनन् रे क्या।
ए।
एउटा समाधान भयो कि अर्को आइहाल्छ। त्यसैले समस्या नै नहोस् भन्ने कामना गर्नुभन्दा आफूलाई मनपर्ने वा आफ्नो मूल्यसँग मिल्ने समस्याहरू छान्नु।
छान्नु।
हो, छान्नु, अनि तिनलाई समाधान गर्ने प्रक्रियामा रमाउन सिक्नु नै खुसीको बाटो हो रे।
ए, यो त गहिरो कुरा पो रहेछ। उनले फेरि आफ्नै उदाहरण दिएका छन्।
कस्तो?
चाहे त्यो सम्बन्धका चुनौतीहरू हुन् वा आफ्नो व्यवसाय सुरु गर्दाका बाधा अड्चनहरू, ती समस्याहरूसँग जुझ्ने क्रममा, त्यसबाट सिक्ने क्रममा र अन्तत त्यसलाई पार लगाउने क्रममा नै उनले गहिरो सन्तुष्टि महसुस गरेको कुरा लेखेका छन्।
समस्या समाधान गर्नु आफैमा एउटा सिप हो र त्यो सिप प्रयोग गर्दा, त्यसमा पोख्त हुँदै जाँदा हामीलाई एक किसिमको उपलब्धि र आनन्दको महसुस हुन्छ रे।
यो साँच्चै गहिरो कुरा हो। जीवन भनेकै समस्याहरूको श्रृङ्खला हो।
हो त नि। खुसी भनेको समस्याको अनुपस्थिति होइन, बरु आफूले रोजेका समस्याहरूसँग जुझ्ने इच्छा शक्ति र क्षमता हो। यसले दुःखलाई पनि फरक दृष्टिकोणले हेर्न सिकाउँछ।
कसरी?
सबै दुःख खराब हुँदैनन् नि। यदि कुनै महत्त्वपूर्ण लक्ष्य प्राप्त गर्ने क्रममा दुःख आइपर्छ भने त्यो दुःख स्वीकार्य हुन सक्छ, अर्थपूर्ण हुन सक्छ। कुन दुःख भोग्न तयार छु भन्ने प्रश्न म के चाहन्छु भन्दा बढी महत्त्वपूर्ण हुन सक्छ रे के।
वाह, कुन दुःख भोग्न तयार छु, यो त साँच्चै सोच्न लगाउने प्रश्न भयो।
हो नि।
अनि समस्या समाधान गर्ने क्रममा त असफलता पनि हात लाग्छ नि, होइन र?
लाग्छ नि, किन नलाग्नु?
हो, यसले हामीलाई तेस्रो सूत्रमा पुर्याउँछ, असफलतालाई स्वीकार्ने र अँगाल्ने कुरा। हामीमध्ये धेरैजना त असफलतादेखि कति तर्सिन्छौँ होइन? यसलाई लुकाउन खोज्छौँ, यसलाई व्यक्तिगत हार ठान्छौँ।
हो, हाम्रो समाजमा पनि असफलतालाई एकदमै नकारात्मक रूपमा हेर्ने चलन छ नि। तर किताबले के भन्छ भने सफल मानिसहरू असफलताबाट डराउँदैनन् रे। उनीहरू त्यसलाई सिक्ने एउटा अमूल्य अवसर ठान्छन् रे। गल्ती गर्नु भनेको प्रयास गर्नुको प्रमाण हो। यदि कहिले गल्ती भएको छैन भने सायद केही नयाँ प्रयास नै भइरहेको छैन कि?
यो पनि हो है। लेखकले पनि आफ्नो लेखन यात्राको सुरुमा भोगेका असफलताहरू, जस्तै सुरुमा उनका किताबहरू बिकेनन्, ब्लग चलेनन्, लाई कसरी सिकाइको माध्यम बनाए भन्ने कुरा सेयर गरेका छन्। हरेक पटक असफल हुँदा उनले ए के कुराले काम गर्दो रहेछ, केले गर्दैन भन्ने सिकेरे। ती असफलताहरू नै उनको पछिल्लो सफलताको जग बने।
हो त।
यसले मलाई सोच्न बाध्य बनायो, हामी कसरी असफलतालाई यति डरलाग्दो र अन्तिम कुरा मान्न थाल्यौं होला?
यो सायद हाम्रो क्यारे शिक्षा प्रणाली, सामाजिक दबाव अनि सधैँ सफल हुनै पर्छ भन्ने मानसिकताको उपज होला।
होला।
तर वास्तविकता के हो भने प्रगति भनेको सिधा रेखामा हुँदैन नि। यो त परीक्षण, गल्ती, सिकाइ र सुधारको घुमाउरो बाटो हो।
असफलतालाई व्यक्तिगत पहिचानसँग जोड्नु हुँदैन क्या। यो केवल एउटा नतिजा हो, एउटा डाटा पोइन्ट हो जसले हामीलाई भन्छ, ल यो तरिकाले काम गरेन, अब अर्को तरिका अपनाऊ।
यसलाई विकासको लागि आवश्यक प्रतिक्रिया, फिडब्याकको रूपमा हेर्न सकियो भने यसको डङ्क धेरै कम हुन्छ।
प्रतिक्रियाको रूपमा हेर्ने, यो दृष्टिकोण निकै सहयोगी हुन सक्छ। अब असफलता वा कुनै पनि परिस्थितिप्रति हामी कसरी प्रतिक्रिया जनाउँछौँ भन्ने कुराले हामीलाई चौथो सूत्रमा ल्याउँछ।
के हो त्यो?
आफ्नो जिम्मेवारी लिने कुरा। यो अलि गम्भीर तर निकै महत्त्वपूर्ण विचार हो। किताबले दोष र जिम्मेवारी बीचको फरकलाई जोड दिन्छ।
हो, यो निकै महत्त्वपूर्ण भिन्नता हो। मतलब?
मतलब हाम्रो जीवनमा घट्ने कतिपय घटनाहरू हाम्रो नियन्त्रण बाहिरका हुन सक्छन्, ती हाम्रो दोष नहुन सक्छन्।
ठिक हो।
तर ती घटनाहरूप्रति हामी कसरी प्रतिक्रिया दिन्छौँ, त्यसबाट उत्पन्न हुने भावनाहरूलाई कसरी व्यवस्थापन गर्छौँ र त्यसपछि के कदम चाल्छौँ, त्यसको जिम्मेवारी भने सधैँ हाम्रो हुन्छ रे।
ए, उदाहरण दिनुहोस् न।
जस्तो कि मानौ बाटोमा हिँड्दा कसैले ठेला हान्यो, त्यसमा आफ्नो दोष थिएन।
थिएन।
तर ठेला खाएपछि रिसाएर झगडा गर्ने कि ठिकै छ भनेर आफ्नो बाटो लाग्ने, त्यो आफ्नो प्रतिक्रिया भयो र त्यसको जिम्मेवारी आफ्नो भयो।
बुझे।
लेखकले एउटा अझ गम्भीर उदाहरण दिएका छन्। उनको एक साथीले आत्महत्याको सोच बनाएको थाहा पाउँदा उनी निकै विचलित र दुखी भए।
ओहो।
साथीको त्यो अवस्था उनको दोष थिएन, तर त्यो परिस्थितिले उनमा पारेको असर र त्यसप्रति उनले दिने प्रतिक्रियाको जिम्मेवारी उनले आफै लिनुपर्छ भन्ने उनले महसुस गरे।
यसलाई अझ फराकिलो दृष्टिकोणले हेर्दा यो आत्मसशक्तिकरणको कुरा हो क्या।
कसरी?
जब हामी आफ्नो प्रतिक्रियाको जिम्मेवारी लिन्छौँ, हामी पीडितको भूमिकाबाट बाहिर निस्किन्छौँ।
बाहिरी परिस्थिति वा अरू मानिसहरूले हाम्रो भावना र व्यवहारलाई नियन्त्रण गर्छन् भन्ने सोचबाट मुक्त हुन्छौँ।
ए।
मलाई यस्तो भयो, त्यसैले म यस्तो महसुस गर्दैछु भन्नुको सट्टा यस्तो भयो र मैले यस्तो महसुस गर्ने छनौट गरेँ, अब म के गर्छु भन्ने सोचले हामीलाई नियन्त्रणको भावना दिन्छ।
हो त।
यद्यपि यो स्वीकार्न गाह्रो हुन सक्छ, खास गरी कठिन परिस्थितिहरूमा। कतिपय अवस्थामा आफ्नो प्रतिक्रियाको जिम्मेवारी लिने कुरा अलि अव्यावहारिक वा झन पीडादायी जस्तो पनि सुनिन्छ होला नि, होइन?
हो, त्यो पनि हो। यो कुनै जादुई समाधान त पक्कै होइन, तर एउटा शक्तिशाली मानसिक स्थानान्तरण चाहिँ हो। यसले हामीलाई परिस्थिति बदल्न नसके पनि त्यसप्रतिको आफ्नो दृष्टिकोण बदल्ने ठाउँ दिन्छ। र सायद यही जिम्मेवारी बोधले हामीलाई आफ्नो सीमितताहरू स्वीकार्न पनि मद्दत गर्छ, जुन हाम्रो पाँचौं सूत्र हो।
ए, पाँचौं सूत्र के हो त्यो?
आफ्नो सीमितता स्वीकार्नु।
ठिक भन्नुभयो। हामी अमर छैनौं, हामी सर्वशक्तिमान छैनौं, हाम्रो समय, ज्ञान र क्षमता सबै सीमित छ।
हो नि।
यो कुरा सुन्दा अलि निराशाजनक लाग्न सक्छ, तर लेखकको तर्क छ कि यो सत्यलाई स्वीकार्नु वास्तवमा मुक्तिदायी हुन सक्छ।
कसरी मुक्तिदायी? त्यो त अलि बुझिएन।
खै, उनले मृत्युसँग नजिकबाट साक्षात्कार हुँदा वा जीवनको क्षणभङ्गुरतालाई गहिरोसँग महसुस गर्दा जीवनमा साँच्चै के महत्त्वपूर्ण छ भन्ने कुरा छर्लङ्ग भएको अनुभव सेयर गरेका छन्।
ए।
जब हामीलाई थाहा हुन्छ कि हाम्रो समय सीमित छ, तब हामी त्यो समयलाई अझ बुद्धिमानीपूर्वक प्रयोग गर्न प्रेरित हुन्छौँ। सबै कुरा गर्नैपर्छ, सबै बन्नैपर्छ भन्ने अनावश्यक दबावबाट मुक्त हुन्छौँ।
हो, त्यो दबाव त कति हुन्छ हुन्छ।
हो नि। यो फोमो अर्थात् फियर अफ मिसिङ आउट को ठिक उल्टो भयो क्या। जब हामी आफ्नो सीमितता स्वीकार्छौँ कि हामी सबै ठाउँमा हुन सक्दैनौँ, सबै कुरा जान्न सक्दैनौँ, सबैलाई खुसी पार्न सक्दैनौँ, तब हामी आफ्नो ध्यान र ऊर्जा ती थोरै कुराहरूमा केन्द्रित गर्न सक्छौँ जुन हाम्रो लागि वास्तवमै अर्थपूर्ण छन्।
हो त नि।
यो स्वीकारोक्तिले हामीलाई अनावश्यक दौडधुप, तुलना र महत्वाकांक्षाको बोझबाट हल्का बनाउँछ। यो हार मान्नु होइन, बरु यथार्थलाई स्वीकारेर आफ्नो शक्तिलाई सही ठाउँमा लगाउनु हो।
सीमितता स्वीकारेपछि सत्यको सामना गर्ने आँट पनि आउँछ होला, होइन त?
आउँछ होला।
यसले हामीलाई छैटौं सूत्रमा पुर्याउँछ, सत्यको खोजी, खास गरी आफ्नै बारेको कठोर सत्य।
यो चाहिँ गाह्रो छ।
किताबले भन्छ, हामीले आत्मधोका र भ्रमबाट बाहिर निस्केर आफू को हौं, आफ्ना कमजोरी के हुन्, आफ्ना धारणाहरू कतिको सही छन् भनेर इमान्दारीपूर्वक हेर्नुपर्छ रे।
हामी सबैमा आफ्नो बारेमा राम्रो सोच्ने, आफ्ना गल्तीहरूलाई ढाकछोप गर्ने वा अरूलाई दोष दिने प्रवृत्ति हुन्छ नि।
हुन्छ हुन्छ।
तर साँचो व्यक्तिगत विकास तब मात्र सुरु हुन्छ जब हामी आफ्ना गल्ती, कमजोरी र पूर्वाग्रहहरूलाई बिना कुनै बहाना स्वीकार्न तयार हुन्छौँ।
लेखकले पनि आफ्नै जीवनका उदाहरण दिएका छन्, कसरी उनले आफ्ना गलत अनुमानहरू, अहंकार र असुरक्षाहरूलाई चिनेपछि मात्रै अगाडि बढ्ने बाटो पाए रे। म यहाँ गलत थिएँ वा मलाई यो कुरा थाहा रहेनछ भन्न सक्नु कमजोरी होइन, बरु शक्ति र परिपक्वताको सङ्केत हो रे। आत्मजागरुकता नै प्रगतिको पहिलो खुड्किलो हो।
हो नि, र यो आत्मजागरुकताले हामीलाई भ्रममा बाँच्नबाट रोक्छ। भ्रममा बाँच्नु क्षणिक रूपमा सजिलो लाग्न सक्छ, तर अन्ततः यसले हामीलाई गलत निर्णयहरू गर्न र दुखी हुन डोर्याउँछ।
हो त।
वास्तविकता, चाहे त्यो जतिसुकै अप्रिय किन नहोस्, त्यसको सामना गर्नु नै दीर्घकालीन रूपमा श्रेयस्कर हुन्छ। यसले हामीलाई थप प्रामाणिक जीवन जिउन मद्दत गर्छ।
प्रामाणिक जीवन जिउने कुराले हामीलाई अन्तिम सातौं सूत्रमा ल्याउँछ।
सातौं सूत्र के रहेछ?
सम्बन्ध र मूल्य निर्धारण। हामी कस्ता मानिसहरूसँग सङ्गत गर्छौं र जीवनमा कुन कुरालाई मूल्य दिन्छौं भन्ने कुराले हाम्रो खुसी र सन्तुष्टिमा ठूलो प्रभाव पार्छ रे।
हो, फेरि पनि यो छनौटकै कुरा आयो। हामीले कस्ता सम्बन्धहरूलाई आफ्नो समय र ऊर्जा दिने? सबै सम्बन्धहरू उस्तै हुँदैनन् नि, होइन? सबै मानिसहरू हाम्रो भलाइ चाहँदैनन्।
त्यो त हो।
लेखकले पनि सुरुमा कसरी गलत खालका हानिकारक सम्बन्धहरूमा अल्झिएर आफ्नो ऊर्जा खेर फालेको कुरा बताएका छन्।
ए।
तर जब उनले आफ्नो लागि के महत्त्वपूर्ण छ, जस्तै इमान्दारी, विश्वास, आपसी सम्मान भन्ने कुरामा स्पष्ट भए, तब उनले ती मूल्यहरूसँग मेल खाने मानिसहरू र गतिविधिहरूमा मात्र आफ्नो ध्यान केन्द्रित गर्न थाले।
यसको मतलब नचाहिने मान्छेहरूलाई बाई बाई भन्न सक्नु पनि पर्यो, जुन सधैँ सजिलो त हुँदैन।
हुँदैन, बिल्कुल हुँदैन। तर यो फेरि त्यही पहिलो सूत्रमा फर्कन्छ, आफ्नो सीमित फकरो कहाँ लगानी गर्ने।
हो, त्यही त हो।
सबैलाई खुसी पार्न खोज्नु वा सबै सम्बन्धहरूलाई जबरजस्ती टिकाउन खोज्नु असम्भव र प्रत्युत्पादक हुन्छ। आफ्नो मूल्य मान्यतासँग मिल्ने, आफूलाई सम्मान गर्ने र आफ्नो विकासमा सहयोगी हुने सम्बन्धहरूमा लगानी गर्नु नै बुद्धिमानी हो।
यसका लागि आफ्नो मूल्य के हो भन्ने स्पष्ट हुनु पर्यो र त्यसै अनुसार सीमाहरू निर्धारण गर्न सक्नु पर्यो।
त्यसो भए यी सातवटा सूत्रहरूलाई समग्रमा हेर्दा के देखिन्छ त? मतलब यिनीहरू छुट्टा छुट्टै नियमहरू मात्र होइनन् जस्तो लाग्यो मलाई त, बरु एक आपसमा जोडिएका छन्।
हो, जोडिएका छन्।
जीवनमा समस्या, असफलता र सीमितताहरू अनिवार्य छन् भन्ने यथार्थलाई स्वीकार्ने।
तर हामीले आफ्नो सीमित ध्यान र ऊर्जा कहाँ लगाउने, समस्याहरूलाई कसरी समाधान गर्ने प्रक्रियाको रूपमा हेर्ने, असफलताबाट कसरी सिक्ने, आफ्नो प्रतिक्रियाको जिम्मेवारी कसरी लिने र आफ्नो मूल्य अनुसार सम्बन्धहरू कसरी छान्ने, यी कुराहरू हाम्रो नियन्त्रणमा छन्।
एकदम।
यो जीवनका कठिनाइहरूबाट भाग्ने होइन, बरु कुन कठिनाइसँग जुझ्नु अर्थपूर्ण छ भनेर छान्ने कला रहेछ।
हो, यो सतही सकारात्मक सोचभन्दा निकै फरक छ क्या।
फरक छ।
सबै ठिक हुन्छ, चिन्ता नगर भन्नुको सट्टा यसले भन्छ, हो, जीवनमा गडबड छ, तर तिमीले के कुराको वास्ता गर्ने भन्ने छनौट गर्न सक्छौ। यो अलि खरो, अलि यथार्थपरक, तर अन्तत बढी दिगो र अर्थपूर्ण जीवन जिउने दृष्टिकोण हो जस्तो लाग्छ मलाई। यसले हामीलाई जीवनका अपरिहार्य उतार चढावहरूलाई अझ साहस र स्पष्टताका साथ सामना गर्न सिकाउँछ।
हो, साँच्चै।
यो सबै कुरा सुनेपछि एउटा प्रश्न मनमा उब्जिन सक्छ।
कस्तो प्रश्न?
आफ्नो जीवनको कुन चाहिँ यस्तो क्षेत्र छ जहाँ अहिले समस्यासँग जुध्नुको सट्टा त्यसबाट भाग्ने वा त्यसलाई टार्ने कोसिस भइरहेको छ?
सोच्नुपर्ने कुरा भयो।
यदि त्यो दृष्टिकोणलाई परिवर्तन गरेर समस्या समाधान गर्ने प्रक्रियालाई अँगाल्ने हो भने त्यसले के फरक पार्न सक्ला?
हो, अथवा यो पनि सोच्न सकिन्छ, अहिले त्यस्तो कुन कुरा छ जसमा आफ्नो अमूल्य ध्यान र ऊर्जा अनावश्यक रूपमा खर्च भइरहेको छ, जसले वास्तवमा जीवनमा खासै महत्व राख्दैन? त्यो ऊर्जालाई आफ्नो वास्तविक मूल्य र प्राथमिकता अनुसार कसरी पुनः निर्देशित गर्न सकिएला? सायद यी प्रश्नहरूमा घोत्लिनु नै यो सूक्ष्म कलालाई व्यवहारमा उतार्ने पहिलो कदम हुन सक्छ कि?
हुन सक्छ। निकै राम्रो छलफल भयो।
हो, निकै रोचक सूत्रहरू थिए।